Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सर्वोच्च अदालतले सुनकाण्डमा जोडिएका 34 जना आरोपीमध्ये महावीर प्रसाद गोल्यान अग्रवाल बाहेकका हकमा उच्च अदालत विराटनगरकै आदेश सदर गरेको छ। महावीरलाई पूर्वपक्षी थुनामा राख्न जिल्ला अदालतले आदेश गरेकोमा उच्च अदालतले सदर गरेको हो। सर्वोच्च अदालतले 10 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश गरेको हो। न्यायाधीशहरू अनिल कुमार सिन्हा र सुष्मलता माथेमाको इजलासले यी बाहेक सबै आरोपितका हकमा उच्च अदालत विराटनगरकै आदेश सदर गरेको हो। 33.5 किलो सुन तस्करीका क्रममा भएको सनम शाक्यको हत्या तथा 38 क्विन्टल सुन तस्करी घटनामा जिल्ला अदालत मोरङले पूर्वपक्षी थुनामा राख्न आदेश दिएका अधिकांश आरोपितलाई उच्च अदालत विराटनगरले धमाधम रिहाको आदेश गरेको थियो। सुन भरियाका हकमा भने उच्चले जिल्ला अदालतको आदेश सदर गरे पनि अन्य योजनाकारलाई जिल्लाको आदेश बदर गरी रिहाको आदेश दिएको थियो। उच्च अदालतले निलम्बन एसएसपी दिवेश लोहनीलाई साधारण तारेखमा छाड्ने आदेश दिएको थियो, जसलाई सर्वोच्च अदालतले पनि सदर गरेको छ। पूर्व डीआईजी गोविन्द निरौला, एसपी विकास राज खनाल र डीएसपी प्रजित केसीलाई पनि साधारण तारेखमा छाडेको थियो। व्यापारी सञ्जय सेतान भनिने प्रताप अग्रवाल, रामकुमार तिवारी र गोरेका सहयोगी मदन सिलवाललाई तारेखमा छाड्ने आदेश दिएको थियो। न्यायाधीशद्वय नागेन्द्र लाभ कणा र सारङ्ग सुवेदीको संयुक्त इजलासले लोहनीलाई साधारण तारेखमा छाडेर मुद्दाको कारवाही अगाडि बढाउन आदेश दिएको थियो। उनीसँगै पूर्वपक्षी थुनामा रहेका डीएसपी सञ्जय बहादुर राउतसहित 10 जनाका हकमा जिल्ला अदालतको निर्णयलाई सदर गरेको थियो। उच्च अदालतले जिल्ला अदालतबाट साधारण तारेखमा छुटेका अमर थापा मगर र 5000 धरौटीमा छुटेका कृष्ण खड्कालाई पुनः थुनामा राख्ने आदेश दिएको थियो। त्यसैगरी सुनका भरिया भनिएका नरेन्द्र कार्की, मोहन काफ्ले, मदन घिमिरे, लाक्पा शेर्पा र राजन कुमारका हकमा जिल्ला अदालतको आदेशलाई सदर गरेको थियो। गृह मन्त्रालयका सहसचिव ईश्वरराज पौडेलको नेतृत्वमा गठित उच्चस्तरीय छानबिन समितिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रहरी प्रमुखमा रहँदा डीआईजी गोविन्द निरौलाले गोरेलाई सुन तस्करी गर्न सहयोग गरेको अभियोगमा 2074 वैशाख 10 गते पक्राउ गरी मोरङ पुर्याएको थियो। 2072 माघदेखि करिब 1.5 वर्ष विमानस्थल सुरक्षा गार्ड कार्यालय प्रमुखको जिम्मेवारी सम्हालेका निरौलामाथि तस्करीको सुन कटाउन सघाएको आरोप छ। निरौलालाई उच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र जनक पाण्डेको इजलासले 2075 असोज 11 गते साधारण तारेखमा छाड्ने आदेश दिएको थियो। थुनामा रहेका एसएसपी विश्वराज खनाललाई 2075 असोज 2 गते छुटेका थिए। मकवानपुर प्रहरी कार्यालयको प्रमुख रहँदा यातना दिने क्रममा सनम शाक्यको मृत्यु भएपछि गोरेले लास व्यवस्थापनका लागि खनालसँग सहयोग मागेको उनीमाथि गम्भीर आरोप थियो। गोरेका लेखापाल समेत रहेका मृतक शाक्यले राखेको हिसाबमा विभिन्न मितिमा निरौला र खनाल सहितका प्रहरीले पैसा लिएको उल्लेख छ। विमानस्थलमा रहँदा सुन तस्करी प्रकरणलाई सहयोग गरेको आरोप लागेका खनाललाई नागेन्द्र लाभ कर्ण र धीरबहादुर कार्कीको इजलासले साधारण तारेखमा छाड्ने आदेश दिएको थियो। त्यसैगरी उमेश राज पाण्डे र उमेश कुमार सिंहको इजलासले 2075 भदौ 31 गते गोरेका सहयोगी राम तिवारीलाई 5 लाख धरौटीमा र डीएसपी प्रजित केसीलाई साधारण तारेखमा छाड्ने आदेश दिएको थियो। न्यायाधीश साधुराम सापकोटा र उमेश कुमार सिंहको इजलासले कार्तिक 29 गते तस्करीको सुनमा लगानी गरेको आरोप लागेका सञ्जय खेतान भनिने प्रताप अग्रवाल र मदन सिलवाललाई 5-5 लाख रुपैयाँ धरौटीमा छाड्ने आदेश दिएको थियो। न्यायाधीशहरू नागेन्द्र लाभ कर्ण र धीरबहादुर कार्कीको इजलासले 2075 मङ्सिर 27 गते सुन व्यापारी विमल पोदार र आरके भनिने राजेन्द्र कुमार शाक्यलाई 10-10 लाख धरौटीमा छाड्ने आदेश दिएको थियो। व्यवसायी दीपक मल्होत्राका साझेदार समेत रहेका भारतीय नागरिक पोदारले सुन तस्करी प्रकरणका लागि हुन्डी मार्फत सहयोग गरेको खुलेपछि पक्राउ गरी मुद्दा दायर गरिएको थियो। गत भदौ 13 गते दोस्रो पूरक अभियोगमा जिल्ला अदालत मोरङले पोदारसहित सञ्जय खेतान भनिने प्रताप अग्रवाल, आरडी राजु भनिने राजकुमार दारुका, डब्बु भनिने इम्तियाज उद्दिन, अबु सलमान खान भनिने सवाद अकबर शाहलाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको थियो। सुन तस्करी प्रकरणमा जिल्ला अदालत मोरङले 29 जनालाई पूर्वपक्षका लागि थुनामा राख्न 2075 जेठ 8 गते आदेश दिएको थियो। त्यसबेला प्रहरी नियन्त्रणमा रहेका 31 मध्ये एकजना साधारण तारेखमा र अर्का एकजना धरौटीमा रिहा भएका थिए।
मुद्दा दर्ता भएको 21 दिनपछि न्यायाधीश नारायण प्रसाद शर्माको इजलासले पूर्व DIG Govind Prasad Niraula, SSC Divesh Lohani, SP Vishwaraj Khanal, DSP दुवै सञ्जय राउत र प्रजित केसीलाई सही बालकृष्ण सञ्जेललाई पूर्व पक्षका लागि कारागार चलन गर्ने आदेश दिएको थियो। विमानस्थल कर्मचारी लालबहादुर मगर, हेमन्त गौतम, वीरेन्द्र मान श्रेष्ठ, सम्बित तोलाङमे, बालकृष्ण श्रेष्ठ, दोराम खत्री, कपिल राजपुरी, गोपाल श्रेष्ठ, पुण्य लामा, राजु महर्जन, राजन थापा, अमर डङ्गोल, तुलाराम थारू, व्यापारी महावीर गोल्यान, राजेन्द्र मान शाक्य र भुजुङ गुरुङलाई पनि पूर्वपक्षका लागि थुनामा पठाएको थियो। शाक्य हत्याका प्रतिवादी मोहन काफ्ले, टेकराज मल्ल ठकुरी, नरेन्द्र कार्की, लाक्पा शेर्पा, मोहन घिमिरे र राजन कुमारलाई पनि अदालतले थुनामा राखेर पूर्वपक्ष गर्न आदेश दिएको थियो। उनीहरूलाई सङ्गठित अपराध र हत्याको आरोप थियो। जिल्ला अदालतले थुनछेक आदेशमा भनिएको छ, सुन खरिद गर्न केही प्रतिवादीले लगानी गर्ने र अरूले दुबईबाट प्राप्त सुन एयरपोर्टबाट सुरक्षाका साथ बाहिर निकालेर सम्बन्धित कहाँ पुर्याउने गरेको सन्दर्भमा 2074 10/9 बीचमा बाटैमा सुन हराएको कारण पत्ता लगाउन सङ्गठनभित्रका सदस्यलाई अपहरण तथा शरीर बन्धक लिने, विभिन्न एकान्तमा ठाउँमा लगी यातना दिने क्रममा उल्लाबारीका मृत्यु हुन पुगेका सनम शाक्यको शव दबाउनका लागि विभिन्न प्रयत्न गर्ने गरेको समेतका कार्यमा संलग्न यी प्रतिवादीलाई थुनुवा पुर्जिदी कारागार राख्न शाखा मोरङमा पठाइदिनु। प्रतिवादी मध्येका विमानस्थलका तत्कालीन एसएसपी श्याम खत्रीका ड्राइभर विष्णु खड्कालाई तत्काल प्राप्त प्रमाणका आधारमा थुनामा राख्नुपर्ने नदेखिएको भन्दै 15,000 धरौटीले तारेकमा राख्न आदेश दियो। तत्कालीन एसएसपी श्याम खत्रीका सुरक्षा गार्ड अमरबहादुर थापा मगरको प्रत्यक्ष संलग्नता नदेखिएको र सह अभियुक्तकै पोलमा आधारमा मात्र थुनामा राख्न वा धरौटी लिन नमिल्ने भएकाले तारेकमा रिहा गर्न आदेश दियो। 2075 वैशाख 29 गते जिल्ला सरकारी वकिलको कार्यालयले आपराधिक समूह स्थापना र सञ्चालन गरी सुनको अवैध कारोबार गरेको अपहरण तथा शरीर बन्धक र कर्तव्य ज्यान मुद्दा दर्ता गराएको थियो। उक्त मुद्दामा 17 अर्ब 1 करोड 80 लाख 71,413 रुपैयाँ 90 पैसा बिगो समेत माग दाबी थियो। 2075 फागुन तेस्रो साता दुबईबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेको 33 केजी सुन अवैध सुन बाहिरिने क्रममा हराएपछि सतहमा देखा परेको घटनाक्रम नै गोरे प्रकरणको सुरुवात हो। तस्करीको सुन ओसारेर भारतीय बजारसम्म पुर्याउने मुख्य जिम्मा पाएको झापाका गोरे भनिने चुडामणि उप्रेतीले सुन खोजीको क्रमलाई तीव्र पारेपछि व्यक्ति हत्याको घटना सतहमा आएको थियो। प्रहरीका अनुसार तस्करीको सुन विमानस्थलबाट लिएर निस्केका सानो बम बाटोबाटै हराएका र सोही क्रममा सुन पनि हराएपछि गोरेले सबैभन्दा धेरै केरकार विमानस्थलभित्रै कार्यरत थाई एयरलाइन्सका प्राविधिक कर्मचारी बनलाई गरेका थिए। गोरेको निरन्तर धम्की र यातना थेग्न नसकेर 22 माघमा बनले विमानस्थलभित्रै झुन्डिएको गुडिरहेको ट्र्याक्टर मुनि छिरेर आत्महत्या गरे। उनको मृत्युपछि हराएको भनिएको सुनको खोजी झनै अलमलमा पर्यो। यही क्रममा गोरे समूहमा रहेर काम गरिरहेका मोरङ उर्लाबारीका सनम शाक्यमाथि गोरेले शङ्का गरे। तस्करीको सुनमा लगानी गरेका भारतीय समूहले हराएको सुन खोज्न भारतीय समूहलाई चर्को दबाब दिएपछि गोरेले आफ्नो समूहमा रहेकालाई बोलाउँदै केरकार गरिरहेका थिए। यही क्रममा गोरे समूहले सनम शाक्यलाई उर्लाबारीको जङ्गलमा लगेर करेन्ट लगाउँदै यातना दिएका थिए। सोही क्रममा 18 फागुन 2074मा सनमको मृत्यु भएपछि तस्करीको सुन हराइरहेको र सोही क्रममा सनमको मृत्यु भएको तथ्य बाहिरिएको थियो। यही घटनाबारे अनुसन्धान गर्न भन्दै महानगरीय प्रहरी अपराध महाशाखाका तत्कालीन एसएसपी दिवेश लोहनीले डीएसपी प्रजित केसी नेतृत्वको टोली मोरङ खटाएका थिए। तर प्रजित नेतृत्वको टिमले मुख्य प्रतिवादी गोरेको नामै उल्लेख नगरी जिल्ला प्रहरी कार्यालय मोरङमा अभियोग पत्र बुझाएको थियो। गोरेलाई उम्काउन खोजेको र हत्या घटना अनुसन्धानमा त्रुटि रहेको भन्दै सनम शाक्यको घर भएका स्थानीयले प्रधानमन्त्री कार्यालयमा उजुरी गरेका थिए। उजुरीपछि प्रधानमन्त्री कार्यालयको सोझो निर्देशनमा 19 चैत 2074मा गिरिएका तत्कालीन सहसचिव ईश्वर पौडेलको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो। समितिले बुझाएको प्रतिवेदनका आधारमा 63 जना प्रतिवादी विरुद्ध जिल्ला अदालत मोरङमा मुद्दा दर्ता भएको थियो। सङ्गठित सुन तस्करीमा विमानस्थलमा कार्यरत पूर्व डीआईजी गोविन्द निरौला, विमानस्थलमा कार्यरत एसएसपी श्याम खत्री, सही बालकृष्ण सञ्जेल, हवलदार विष्णु खड्का, प्रहरी जवान अमर थापासहित विमानस्थलमा कार्यरत कर्मचारी, सुन व्यापारमा संलग्न आरके ज्वेलर्सका सञ्चालक आरके भनिने राजेन्द्र कुमार शाक्य, व्यापारी विमल पोदार लगायतका थिए। समितिले सङ्गठित तस्कर समूहले विमानस्थलको ग्राउन्ड ह्यान्डलिङमा कार्यरत कर्मचारी, लोडर र प्रहरीको उच्च अधिकारीहरूसँगको मिलोमतोमा गुपचुप अवैध स्वर्ण धन्दा चलिरहेको निष्कर्ष निकालेको थियो।
प्रतिवादीहरूको बयानका आधारमा पछिल्लो 4 वर्ष यता ठूलो परिणाममा नियमित सुन तस्करी भइरहेको उल्लेख गरेको थियो। विशेष समितिले 421 पटक विमानस्थल हुँदै सुन तस्करी भएको निष्कर्ष निकालेको छ। जिल्ला सरकारी वकिलको कार्यालयले अदालतमा पेश गरेको अभियोग पत्रमा सुन तस्करीका मुख्य अभियुक्त भनिएका गोरे भन्ने चुडामणी उप्रेतीको अनामनगर स्थित फ्ल्याटबाट बरामद गरिएका विभिन्न 9 डायरीमा उल्लेख भएको सुन ल्याउने व्यक्तिको नाम, परिणाम, सुन ल्याएको मिति र ल्याउने भरियाको नाम समेत समावेश छ। अभियोग पत्रमा 2015 को जुलाईमा यता 521 पटक सुन ल्याइएको उल्लेख छ। समितिले सङ्गठित सुन तस्करीबारे 772 पृष्ठ लामो प्रतिवेदन 16 साउन 2075 मा प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको थियो। प्रतिवेदन बुझेपछि प्रधानमन्त्रीले भनेका थिए, सुन तस्करी सम्बन्धी थप अनुसन्धान पनि निरन्तर हुन्छ। तर प्रधानमन्त्रीले भने जस्तै न प्रतिवेदन बुझेपछि सङ्गठित सुन तस्करमाथि थप अनुसन्धान अघि बढायो, न गृह मन्त्रालयले त्यसबारे थप चासो देखायो। उल्टै साउन 8 मा गृह मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा गृहमन्त्री रामबहादुर थापा बादलले सङ्गठनिक सुन तस्करीको सञ्जाल ध्वस्त पारिसकेको पुरानो दावी दोहोऱ्याएका थिए।